तर आमालाई चाहिँ ल्याउँला, फेरि आमा यता आएपछि उता बा एक्लै हुन्छन्।
बा एक्लै भयो भने
नमस्कार दर्शकवृन्द, आजको यस भिडियोमा हामी सहरीया बुहारी सिरियलको रियाक्सन र रिभ्यू गर्न गइरहेको छौँ। दर्शकवृन्द, यो हाम्रो रियाक्सन मात्र हो है। पुरा भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा जानुहोला। दर्शकवृन्द, तपाईँले सहरीया बुहारी सिरियललाई कुन ठाउँदेखि हेर्दै आउनुभएको छ, भिडियोलाई पुरा हेर्नु अगाडि कमेन्ट गर्नुहोला है। आउनुहोस् सँगसँगै हेरौँ।
उनी पनि यतै आउँछन्।
तर सजिलैसँग बा आउँदैनन् शिशिर, हामीलाई भन्न सजिलो छ। यदि यति बेला हामी पनि बाको ठाउँमा हुने हो भने यी सबै गर्न हामीलाई पनि अप्ठ्यारो लाग्थ्यो।
जेसुकै होस् दाइ, आमालाई चाहिँ यतै ल्याऊँ। उतापट्टिको बाको कारणले गर्दा आमाले एक दिन ज्यान फाल्न पनि बेर लाउन्नन्। त्यतिसम्म टर्चर दिन्छन् बाले आमालाई। मैले सबै कुरा बुझेर आएको छु।
ल ल, यो बारेमा विचार गरौँला। त बस्दै गर है, म पनि एकछिन बारीतिर पुगेर आउँछु।
दर्शकवृन्द, बिचरा शिशिरको मनमा आफ्नो आमाले कदापि पनि दुःख पाउन् भन्ने चाहँदैनन्। दर्शकवृन्द, अब शिशिरले आफ्नी आमालाई त्यहाँ ल्याउनको लागि कस्तो रणनीति अपनाउन त हेर्दै जाउँ।
हे भगवान, दाइले मेरो कुरा मानेर आमालाई जसरी पनि यतै ल्याउने कोसिस गरे हुन्थ्यो नि। बिचरी आमा उतापट्टि बाको कारणले कति टर्चर सहेर आफ्नो जिन्दगीलाई नर्क जस्तै बनाएर बाँचेकी छिन्। बिचरीलाई त्यो नर्कबाट उद्धार गरेर ल्याउन पाए साँच्चै धर्म नै हुने थियो। यो कुरा भाउजूले पनि बुझे हुन्थ्यो नि।
राधा, तरकारी खोजेर आउँछु भने मान्छे कति बेर लाग्छ त?
घरमा आएर पो के काम छ र? यसो बारीतिर आयो भने त अलिअलि काम भए नि गरिन्छ नि।
ल ल, यो कुरा छोड, बरु एउटा कुरा सुन्न।
अँ, भन्नुहोस् न छिटो।
अब बसन्ते पनि बिस्तारै काममा गएर पैसा कमाउन थाल्छ, अनि शिशिरलाई पनि एउटा काम खोजेर लगाइदिउँ। उनीहरू आफ्नो खुट्टामा उभिन सक्यो भने पनि हामीलाई आनन्द हुन्छ नि।
यति कुरा भन्नलाई बारीमा आउनु भएको तपाईँ?
कुरा त धेरै छ, ती सबै भन्यो भने फेरि त रिसाउँछेस्।
भन्नुहोस् न के के कुरा हो र, सबै भन्नुहोस्, म रिसाउँदिनँ।
अनि शिशिर र बसन्तेलाई काममा लगाइसकेपछि आमालाई यतै लिएर आऊँ।
अरू जेसुकै भन्नुहोस् म मान्छु, तर आमालाई यता ल्याउने कुरा मसित गर्दै नगर्नुहोस्।
किन राधा, आमा यता आएर तँलाई के हुन्छ र?
मलाई मात्रै होइन, सबैलाई नराम्रो हुन्छ। एकचोटि नाता सम्बन्ध तोडेर गइसकेको मान्छे फेरि फर्केर यही गाउँमा घरमा आउँदाखेरि मान्छेले के भन्छन्? एकपटक थुकेको थुकलाई फेरि चाटेको जस्तो हुन्छ। त्यसैले तपाईँले जेसुकै भन्नुहोस्, तर आमालाई यता ल्याउने कुरामा म कहिले पनि सहमत हुने छैन।
त्यसो हो भने 2-4 दिनको लागि बोलाउनु त, हामीसँगै 2-4 दिन बस्नुहुन्छ, त्यसपछि फेरि उतै जानुहुन्छ।
अँ, तपाईँले भने जस्तो खुब सजिलो हुन्छ है, 2-4 दिन यता आएर बस्न अनि फेरि उता जानलाई।
त्यसो हो भने एकपटक म आमासँग भेटेर यो बारेमा सल्लाह गर्छु नि त। यदि आमालाई यस्तो गर्न सजिलो लाग्यो भने त्यसै गरौँ हामीले पनि। तर यस्तो कुरामा नरिसा राधा त, जे जस्तो भए पनि उनी हाम्री आमा हुन्। उनले
हो नि दर्शकवृन्द, वास्तवमा कविराजले एकदम सही भन्दैछन्। जे जस्तो भए पनि राधाको सासु आमा हुन् नि। राधाले आफ्नी सासु आमालाई निकै केयर गर्नुपर्छ है। यो एउटा बुहारीको कर्तव्य पनि हो। दर्शकवृन्द, हेर्दै जाउँ।
उता साह्रै दुःख पाएकी छिन् अरे, हेर त।
कसले भने तपाईँलाई आमाले दुःख पाएकी छिन् रे भनेर?
मलाई शिशिरले भनेको। अलि अस्ति ऊ उता गएको थियो नि त, त्यति बेला उसले सबै कुरा बुझेर आएको रहेछ। त्यसैले त पनि हाम्रो आमा जस्तै महिला होस्। अनि एउटा महिलाले अर्को महिलाको पीडा बुझेन भने कसले बुझ्छ भन त?
मलाई थाहा छ एउटी महिला भएर अर्को महिलाको पीडा बुझ्नुपर्छ भनेर, तर तपाईँको आमाले उति बेलै बुझ्नु पर्थ्यो नि त यो सब कुराहरू।
के गरून् त, उनले त्यति बेला बाध्यताले गर्दा छोडेर गएकी हुन्। बिचारीले अहिले झन् दुःख पाएकी रहेछिन्।
भनेपछि उतापट्टिको बाले हेला गर्नु हुँदो रहेछ होइन त?
हेला मात्रै हो र, रात दिन टर्चर दिएर राखेका छन्। अहिले त हाम्री आमा पिंजडामा थुनिएको चरी जस्तै भएकी छिन् रे।
ठिकै छ, मैले के भनौँ, सकेसम्म एकचोटि थुकेको थुकलाई फेरि चाट्न नहुने हो क्यारे। त्यही पनि एकचोटि गएर भेटेर सान्त्वना दिएर आउनुहोस् न त, चिन्ता नगर्नुहोस्, तपाईँको साथमा हामी छौँ भनेर। दुःख पाएको बेलामा यसरी कसैले सान्त्वना दिँदा पनि मन शान्ति हुन्छ क्या।
ल ल, म 2-4 दिनपछि एकपटक भेटेर आउँछु।
हस्, अनि शिशिर र नानी घाँस काटेर आए त?
अँ, अघि नै आए, तर के गर्नु, बिचारी त्यो बहिनीलाई पढ्ने ठुलो धोको रहेछ।
फेरि त्यही कुरा, तपाईँ यहाँबाट खुरुक्क जानुहोस् त।
त किन रिसाकी के? मैले केही कुरा स्वास्नीसँग सल्लाह गर्न पाउँदिनँ र?
सल्लाह पनि एउटा चाहिने सल्लाह हुनुपर्छ के, यस्ता नचाहिने नचाहिने सल्लाह अबबाट मसित नगर्नुहोस् है, मैले भनिदिएकी छु नि।
ल ल, धेरै नकरा, अब आइज त पनि।
शिशिर दाई, कविराज दाई र भाउजू घरमा हुनुहुन्न र?
हुनुहुन्न, बारीतिर जानुभएको छ।
ए, बसन्ती दाई र भाउजू आउँदा त बेलुका नै हुन्छ होला है।
खै सायद बेलुकै हुन्छ होला। अनि एउटा कुरा सुन न, अब ठुल दाई छिट्टै आमालाई लिन जानुहुन्छ होला।
भन्नुहोस् न।
सायद आमाले मान्नुभयो भने आमा पनि यतै आउनुहुन्छ होला।
दर्शकवृन्द, वास्तवमा यी सबै कुराहरू सुनिसके पछाडि एकदमै खुसी हुनेछ नै। हेर्दै जाउँ।
साँच्चै?
साँच्चै हो के? मैले भर्खरै दाईसँग सल्लाह गरेको थिएँ। दाईले विचार गरौँला भनेर दाई सल्लाह गर्न भाउजूसँग बारीतिर जानुभएको छ।
तर यो कुरा राधा भाउजूले मान्नुहुन्न होला।
के थाहा, मान्न पनि त सक्नुहुन्छ नि। खासमा राधा भाउजू बाहिर बाहिर प्याच्च बोले पनि उहाँको मन सफा छ के।
तपाईँलाई कसरी थाहा भयो?
अस्ति नै म यो घरबाट झोला बोकेर हिँडेपछि भाउजू साह्रै तनावमा हुनुहुन्थ्यो अरे। अनि म हिँडेको भएर कति आँसु बगाउनु भयो रे।
आँसु त झरिहाल्छ नि दाइ, जसले जेसुकै भने पनि राधा भाउजूले तपाईँलाई 1 वर्षको उमेरदेखि हुर्काउनु भएको। त्यसरी हुर्काएको मान्छे ठुलो भएपछि घरबाट एक्कासी झोला बोकेर हिँड्दा तनाव त भइहाल्छ नि। त्यही भएर त त्यति बेला तपाईँलाई हामीले गलत गर्नुभयो, यसो नगर्नुहोस् भनेर सम्झाएको हो नि।
भयो यो कुरा छोड, त्यति बेला अन्जानमा के के भयो भयो, तर अझै पनि आमाको बारेमा कसैले नराम्रो बोल्यो भने त लास्टै रिस उठ्छ भने।
रिसले गरेको काम कहिले राम्रो हुँदैन दाइ। त्यसैले तपाईँले आफ्नो रिसलाई अबदेखि जसरी पनि कन्ट्रोल गर्नुपर्छ।
हस् बहिनी, बरु भित्र गएर चिया पकाउन, मलाई त लास्टै चिया खान मन लाग्यो।
हस् हुन्छ।
दाइ खै त भाउजू?
आउँदैछ, तर आज सबैजना एकचोटि खेततिर जानुपर्छ।
ल ल, अनि भाउजूसँग कुरा गर्नुभयो त?
अँ गरे।
अनि के भन्नुभयो त भाउजूले?
के भन्नु नि, आज त राम्रो कुरा गरे। 2-4 दिनपछि एकपटक आमालाई भेटेर आउनु भन्दै थिए।
साँच्चै?
साँच्चै हो के? त्यसैले एकपटक आमासँग भेटेर कुरा गर्छु मैले। त्यसपछि यता आउन मान्नुभयो भने लिएर आउँला नि त। तर मलाई त सजिलैसँग आमा यता आउनुहुन्छ जस्तो लाग्दैन के रे।
तपाईँले भन्नुभयो भने त पक्कै आउनुहुन्छ दाइ, किनकि तपाईँले 2 वर्ष अगाडि भेटेको आमा र अहिले भेटेको आमामा धेरै फरक छ।
ल ल, चिन्ता
दर्शकवृन्द, वास्तवमा शिशिरले जे भन्दैछन् एकदम सत्य भन्दैछन् है।
नगर, मैले एकपटक भेटेर सबै कुरा बुझ्ने कोसिस गर्छु।
तर सकेसम्म घरमै गएर नभेट्नुहोस् दाइ, हामीले त्यहाँ गएर आमालाई भेट्दा बाले लास्टै रिस गर्दा रहेछन्।
हो नि।
ए, त्यस्ताले रिस गरेर केही फरक पर्दैन, म एकचोटि घरमै गएर भेट्छु। किन र के भनेकी थिइन् र आमाले तँसँग यो बारेमा?
तिमीहरू यहाँ आएर मलाई भेटेर गएपछि बाले झन् टर्चर दिन्छन् मलाई, बरु कहिलेकाहीँ बाहिर बोलाएर भेट भन्दै हुनुहुन्थ्यो।
मेरो अगाडि बाले त्यसरी रिस देखायो भने बङ्गारा झारिदिन्छु मैले। आफ्नो स्वास्नीलाई खुसीसँग राख्न नसक्नेले कहिलेकाहीँ छोराहरू जाँदा रिस देखाएर हुन्छ। मेरो अगाडि त्यस्तो रिस देखाउने हिम्मत गरून् न, अनि थाहा हुन्छ। मेरो विचारमा मान्छेको फेला नपरेर हो स्वास्नीलाई घरमा दबाएर राखेको। आफ्नो स्वास्नीलाई पिट्ने, हेप्ने, कुट्ने यस्ता गर्ने लोग्नेलाई त यो समाजका मान्छेले नामर्द भन्छन्, नामर्द। त्यसैले।
त्यस्ता नामर्दसँग म डराउँछु त? घरमै गएर भेट्छु मैले मेरी आमालाई, किन डराउनु म?
ल ल दाइ, तर अर्काको गाउँमा गएको बेला धेरै कुराहरू सोच्नुपर्छ। त्यहाँका मान्छेले हाम्रो कुरा भन्दा पनि बाको कुरा धेरै सुन्न सक्छन्।
केही नापिन्न, तिनले धेरै ल्याङ ल्याङ गरे भने इन्द्रेलाई लिएर जान्छु। इन्द्रे भनेपछि त अहिले वल्लो गाउँका पल्लो गाउँका मान्छेहरू सबै थरथर हुँदा रहेछन्।
सकेसम्म बलले भन्दा बुद्धिले काम गर्नुपर्छ कि दाइ, यस्तो भनेर हुँदैन।
ल ल, अनि तेरी भाउजू त अझैसम्म आइनन् त, जा त बोलाएर ल्या। झन् चाँडै आज सबैजना खेततिर जाने भनेको। अनि खै त बहिनी?
भित्र छिन्।
जा त भाउजूलाई छिट्टै बोलाएर ल्या।
हस्।
दाइ चिया लिनुहोस्। अनि खै त शिशिर दाइ?
बारीतिर गएको छ।
ए दाइले साह्रै चिया खान मन लाग्यो भनेर चिया बनाउन गएकी थिएँ, यत्तिकै जानुभएछ।
ल ल, त्यसको भाग तिमीले खाऊ न त।
हस्।
बहिनी, अब म छिट्टै एकचोटि हाम्रो आमासँग भेट्छु होला, अनि आमाले मान्नुभयो भने यतै लिएर आउँछु।
हस् हुन्छ दाइ। अनि बालाई के गर्ने त?
बा पनि आयो भने लिएर आउँछु, नत्र उतै एक्लै बस्छन्। आमालाई त बेसरी हेप्दा रहेछन् बाले।
कसरी थाहा पाउनुभयो?
सत्य कुरा एक दिन जसरी पनि थाहा हुन्छ बहिनी। काटेको र ढाँटेको कुरा लामो समयसम्म टिक्दैन भन्ने कुरा थाहा छैन र तिमीलाई? ल के भयो तिमीलाई, किन रोए कि?
हो दाइ, तपाईँले सुनेको कुरा सही हो। हाम्री आमा एउटा पिजडामा थुनिएको चरा जस्तै भएर बाँचेकी छिन् त्यो घरमा।
मलाई सबै कुरा शिशिरले भनिसक्यो, चिन्ता नगर। बिस्तारै आमा यतै आएर हामीसँगै बस्नुहुन्छ। अब
यति भयो भने त बल्ल सुख पाउँथिन् होला।
हामी छोराहरू जिउँदै भएपछि आमालाई त जसरी भए पनि सुखसँग राख्नु पर्यो नि। कि हामी छोरा होइनौँ भनेर आफ्नो धर्म छोडेर बस्नु पर्यो? जब आफ्नी आमाले दुःख पाएकी छिन् रे भनेको सुन्दा एउटा छोराको मन कस्तो हुन्छ त्यो त मलाई थाहा छ नि।
हुन्छ दाइ, सायद तपाईँ गएर आमालाई हिँड्नुहोस् उतै गएर बसौँ भन्दा पक्कै मान्नुहुन्छ होला।
ल ल, यो बारेमा अब धेरै नसोच, बरु रिता र बसन्ते पनि आउने बेला भयो, बिचरा उनीहरू पनि भोकाएर आउने होलान्।
आएपछि खाजा बनाइदिउँला नि त।
ल ल हुन्छ, अब बसन्ते पनि काममा जान थालेपछि बिस्तारै सबै कुरा मिल्दै जान्छ। बिचरा रिताले पनि बसन्ते बेरोजगार भएर घरमा बसेको देख्दाखेरि रात दिन झगडा गरेकी होलिन् क्यारे।
बेरोजगार भएर भन्दा पनि कहिलेकाहीँ हाम्रो रिता भाउजूले कुरै नबुझेर झगडा गरेको देख्छु दाइ मैले।
जति बेला पनि लोग्ने स्वास्नी सँगै भएपछि झगडा हुन्छ के बहिनी? केही समय टाढा भएर बस्ने हो भने बल्ल माया बढ्दै जान्छ। रिता र बसन्तेको पनि त्यस्तै भएको। अब बिस्तारै बसन्ते बिहान उठेर काममा जान्छ अनि बल्ल बेलुका घर आउँछ। त्यसपछि उनीहरूसँग झगडा गर्ने समय नै हुँदैन अनि कुरा मिलिहाल्छ।
खै त्यस्तो भयो भने त राम्रै हुन्थ्यो नि, तर मलाई लाग्छ बसन्ती दाइ र रिता भाउजू मिलेर बस्न सक्दैन। यस्तै कुराले एक न एक दिन छोटपर्दा गरेर बस्ने हुन् कि भन्ने डर पो लाग्छ त मलाई त।
ह्या, तिमी पनि के के भन्छौ के के भन्छौ, छोडपत्र जस्तो कुरा भन्ने बित्तिकै भइहाल्छ र?
किन हुँदैन दाइ, यो समाजका कतिपय मान्छेले अझै पनि सानोतिनो झगडा र आवेगको कारण छोडपत्र गर्दै आएका छन्।
दर्शकवृन्द, बहिनी रिमाको कुरा चाहिँ एकदम सही हो है। सानो सानो झगडाले गर्दाखेरि समाजमा धेरै डिभोर्स हुने पाइरहेको छ। हेर्दै जाउँ अब के हुन्छ।
कतै त्योभित्र हाम्रो दाइ भाउजू पनि पर्छन् कि भन्ने डर त लागिहाल्छ नि, सधैँ झगडा भएको देख्दा।
खास उनीहरूको झगडाको बिउ के होला बहिनी? तिमी त उनीहरूसँग लामो समयसम्म सँगै बसेकी हौ, केही न केही त बुझ्यो होला नि।
खै पहिला पहिला त भाउजूले त्यही मधु भन्ने केटीसँग शङ्का गरिरहनुहुन्थ्यो दाइलाई, अनि त्यही विषयमा झगडा हुन्थ्यो। त्यसपछि दाइ मधुसँग टाढा टाढा हुँदै जानुभयो। त्यसपछि फेरि भाउजूले के के कुरा निकालेर झगडा गर्नुहुन्थ्यो के के, मलाई त देख्दा पनि दिक्क लाग्थ्यो।
बसन्ते काममा गएर अलिअलि पैसा कमाउन थालेपछि सबै कुरा ठिक हुन्छ। मलाई थाहा छ, लोग्ने मान्छे जब बेरोजगार भएर घरमा बस्यो भने कुनै कुनै स्वास्नीहरूले लास्टै किचकिच गर्छन् अरे।
हाम्रो रितामा पनि ठ्याक्कै त्यही भएको।
हस् दाइ, बस्दै गर्नुहोस् है, म चिया खाएको भाँडा माझेर आउँछु।
ल ल चाँडो गर, राधा र शिशिर आउँछन् र खेततिर जानुपर्छ।
हस् दाइ, बस्दै गर्नुहोस् है।
दर्शकवृन्द, कतै यता बसन्ते र रिताको डिभोर्स भइसकेको छ है। अब यिनीहरू बिचमा कस्तो वार्तालाप होला त? अब बसन्तेले अनि रिताले के कस्तो भन्लान् त, हेर्दै जाउँ है। तर रिता चाहिँ एकदम दुखी देखिएकी छिन् है दर्शकवृन्द, कतै उसले रिग्रेट फिल गरेकी हो कि, हेर्दै जाउँ।
जानुस् तपाईँ, मलाई त धेरै बेरसम्म यहाँ बसेर तपाईँको अनुहार हेरेर रुन मन छ। अनि तपाईँको अङ्गालोमा बाँधेर तपाईँलाई छोड्नै मन छैन। तर अब मसित त्यो अधिकार पनि त छैन।
मैले छोडपत्र नगरौँ भन्दा तिम्रै जबरजस्तीले हामी कानुनी रूपमै छोडपत्र गरेर आइसकेका छौँ। हुन्छ, राम्रोसित जाऊ अनि मलाई छिट्टै बिर्सिने कोसिस गरे।
बिर्सिनु र बिर्सने कोसिस गर्नुमा धेरै फरक पर्छ बसन्त। मैले लागि पुगेसम्म बिर्सिने कोसिस गर्नेछु।
दर्शकवृन्द, हो नि, एकदमै रिताले छिटोभन्दा छिटो निर्णय लिएको कारणले गर्दाखेरि आज यिनीहरूको जिन्दगीमा यस्तो भयो। दर्शकवृन्द, हेर्दै जाउँ है।
ठिक छ, आजसम्म मसित बिताएका ती तिता पलहरूलाई आफ्नो दिमागबाट टाढै राखे। आजसम्म तिमीसँगै हुँदाखेरि मैले तिम्रो धेरै मन दुखाएँ हुम्ला। मैले मन दुखाएका ती तिता पलहरूलाई बिर्सिएर अब छिट्टै नयाँ जिन्दगीको सुरुवात गरेँ।
मैले पनि तपाईँलाई धेरै दुःख दिएकी थिएँ, तपाईँलाई कहिल्यै बुझ्ने कोसिस गरिनँ। त्यसका लागि मलाई सकेसम्म माफ गरिदिनु अनि मलाई छिट्टै भुल्नु।
भुल्न खोजे पनि भुल्न सक्ने छैन रिता। तिमीसँग बिताएका ती पलहरू मेरो मनमा खिल बनेर गडेका छन्।
बल गरेर मेरा यादहरूलाई मुटुबाट झिक्ने कोसिस गर्नु, त्यसपछि जिन्दगीको नयाँ अध्याय सुरु गर्नु। म सधैँ प्रतीक्षामा हुनेछु।
कस्तो प्रतीक्षामा?
अर्को जुनीको अर्को जुनी मिल्यो भने म फेरि तपाईँको हुन आउनेछु। तर त्यो जुनीमा म यो जुनीमा जस्तो दुःख दिन आउने छैन। सकेसम्म जिन्दगीभरि न्यानो मायाले बेरिरहनेछु अर्को जुनीमा,
यस्तो भन्ने मान्छेले यही जुनीमा मसित किन छोडपत्र गरेकी त?
किनकि मधुको र तपाईँको प्रेम सफल गराउनु थियो मलाई। मेरो कारण तपाईँहरूको सम्बन्ध सङ्लो पानीमा हिलो राखेको जस्तै भएको थियो। त्यसैले तपाईँहरू बिचको सम्बन्धबाट म टाढा भएँ भने मलाई पुण्य मिल्छ जस्तै लाग्यो। त्यसैले
तिमीले गल्ती गर्यौ।
मैले गल्ती गरेँ। तपाईँको जिन्दगीबाट टाढा भएर होइन, बरु तपाईँको जिन्दगीमा आएर गल्ती गरेँ।
मैले त्यस्तो भन्न खोजेको होइन। तिमी त मसित टाढा भएर मधुलाई र मलाई नजिक गराउने कोसिस गर्यौ, तर जति कोसिस गरे पनि अब मधु मसित नजिक हुँदिनै होला, किनकि ऊ जर्मन जाँदैछ आज। अनि ऊ जर्मन गइसकेपछि उसको लाइफ पनि उतै सेटल हुन्छ होला।
भगवान छन् भनेर तपाईँहरूको जोडी एक हुन लेखेको रहेछ भने पक्कै मिलन हुनेछ। म त तपाईँहरूको सम्बन्धमा ढाल बनेर आएकी थिएँ, आजबाट सदाको लागि पन्छिएकी छु। त्यसैले मबाट अब तपाईँहरूको सम्बन्धमा कहिल्यै फाटो आउने छैन।
यो सोचेर किन यस्तो गर्यौ रिता? हेर त, आज मेरो साथमा कोही छैन अनि मसित केही छैन, सबै कुरामा रित्तो भएको छु। म यस्तो अवस्थामा हुँदाखेरि तिमीले पनि मलाई छोडेर जाने भयो। ठिकै छ।
त मन छ नि तिमीलाई मेरो अङ्गालोमा धेरै बेरसम्म राखिरहँ, अनि तिमीलाई झरिरहेका आँसुहरूलाई मेरा हातका स्पर्शले पुछिदिउँ जस्तो। तर अब मसित त्यो अधिकार पनि त छैन नि। म जान्छु है, तिमी पनि जाऊ। तिमी परसम्म
दर्शकवृन्द, साँच्चै नै यो सिनले लाखौँ अनि करोडौँ दर्शकहरूलाई एकदमै भावुक बनाएको छ। दर्शकवृन्द, के बसन्ते र रिताको सम्बन्ध डिभोर्स भएर राम्रो भयो त? तपाईहरुलाई के लाग्छ कमेन्ट गर्नुहोला है। हेर्दै जाउँ है।
पुगेको मैले हेर्न सक्दिनँ। त्यसैले पहिला म जान्छु अनि बल्ल तिमी जानु।
बसन्ते, एउटा कुरा भनौँ?
भन न,
मलाई पछुतो लागेको छ
के कुरामा?
हामीले सम्बन्ध विच्छेद गरेको कुरामा। तर अब त रोएर पनि हामी एक हुन सक्दैनौँ है। धेरै पछुतो लागेको छ मलाई। यस्तो हुन्छ भन्ने थाहा भएको भए मैले सम्बन्ध विच्छेद गर्ने नै थिइनँ, अनि यस्तो निर्णय म पहिले गर्ने नै थिइनँ। ठिक छ, जानुस्, म पनि जान्छु। अब धेरै बेर यहाँ बस्यौँ भने रुँदा रुँदै म बेहोस हुन सक्छु।
कहाँ जान्छौ त अब? मसित सँगै जाम भन्ने अधिकार पनि त छैन नि।
जहाँसम्म पाइलाहरू अगाडि बढ्छन् त्यहीसम्म जान्छु, अनि पाइलाहरू रोकिएपछि सोचौँला।
माइत जाऊ, माइत गए पनि तिमी र म छुटेको कुरा बुवा आमासित लुकाएर राख्ने होला होइन? गल्ती गर्यौ रिता, हामी छुटिसकेपछि के गर्ने भनेर केही योजना बनाइनौ तिमीले। अहिले तिमी मसित छुटिसकेकी छौ।
हो दर्शकवृन्द, वास्तवमा रिताले एकदमै ठुलो गल्ती गरेकी हो है। बसन्तेले जे भनिरहेका छन् एकदमै सत्य भनिरहेका छन्। दर्शकवृन्द, बसन्तेसँग त्यसरी रिताले डिभोर्स गर्नु कुनै पनि हालतमा हतार गर्नु हुँदैन थियो। रितालाई रिस नै उठेको भए केही समय रिता माइत गएर बस्न सक्थिन्, तर दर्शकवृन्द, रिताको यो सानो गल्तीले आज बसन्ते र रिताको उक्त जिन्दगीमा एकदमै ठुलो भुइँचालो आइरहेको छ है। हेर्दै जाउँ।
अब हामी हिँड्ने चारैतिरका बाटाहरू पनि बन्द भइसकेका छन्।
बन्द भएको बाटोहरू त बिस्तारै खुल्लान्, तर कदम कदापि मेरो बाबा आमासँग भेट भयो भने हाम्रो सम्बन्ध विच्छेद भएको कुरा नभन्नु है। मैले पनि सबै कुरा ढाँट्नेछु। मलाई याद छ, बिहेको दिन मेरो बाबा आमाले तेरो र ज्वाइँको बिच सम्बन्धमा कुनै दरार आयो भने हामी जिउँदा हुने छैनौँ भनेको। अब हामी छुटेको थाहा पाउँदा साँच्चै मेरो बुवा आमा मर्ने नै छन्।
ठिक छ, मैले सबै कुरा लुकाएर राखौँला, तर हामीहरू छुट्नै नहुने मान्छे छुट्यौँ। खै किन छुट्यौँ यो कुरा मलाई पनि थाहा छैन।
भयो, अब यस्ता कुरा गरेर हामीले एकअर्काको मनलाई गरुङ्गो नबनाम। छुट्यौँ अब आफ्नो जिन्दगीलाई राम्रो बनाउनु। धेरै चिन्ता लिने बानी छ तपाईँको, त्यो बानीलाई बिस्तारै हटाउनु, समयमै खानु, एक्लै बसेर रुने काम नगर्नु। अरू त के भनौँ, धेरै कुरा भन्न मन थियो, तर अधिकार पनि त छैन नि अब मसँग। म जान्छु है, तपाईँ एक्लै गएको हेर्ने आँट छैन मसँग। म जाम।
नजाऊ भन्ने अधिकार छैन के रे?
एकपटक मेरो मुखमा हेर्नुहोस् त। जान्छु है, गएँ ल, जान्छु ल।
दर्शकवृन्द, कठै यता रिताको जिन्दगी हेर्नुहोस् त, एकदमै छिटो निर्णय लिएको कारणले गर्दाखेरि यस्तो भइरहेको छ है। दर्शकवृन्द, हेर्दै जाउँ।
किन रुनुभएको तपाईँ? सायद अहिले बसन्तेसँग छोटपत्र गरेर आउनुभयो होला होइन? आफ्नो मनमर्जीले छोटपत्र गरेर आउनुभयो, अनि यहाँ बसेर किन रुनुभएको त?
अनि कहाँ गएर रुम त? गएर रुने ठाउँ पनि त छैन नि मेरो।
त्यस्तो भन्ने मान्छेले किन सम्बन्ध विच्छेद गर्नुभएको त?
अब मसित यसको जवाब छैन। तर मान्छेको माया जति सँगै हुँदा लाग्दैन त्यति छुटेपछि लाग्दो रहेछ।
हो दर्शकवृन्द, वास्तवमा यो कुरा चाहिँ एकदम सही है, यो कुरा लास्टै चित्त बुझ्यो।
भनेपछि अहिले आएर बसन्तेको धेरै माया लागेको छ हो? यो कुरा पहिले नै सोच्नु पर्थ्यो। त्यो दिन तपाईँलाई मैले राम्रोसँग सम्झाएको थिएँ, तर तपाईँले मलाई हिरासतसम्म पुर्याउनु भयो नि। अहिले पछुताएर के गर्नुहुन्छ? बरु जानुस्, यसरी एक्लै बसेर रोएर राम्रो हुँदैन।
बेला बेला बसन्तेलाई भेटेर सम्झाइदिनु होला, उसले मलाई धेरै माया गर्थ्यो। तर मलाई खै के भयो भयो, बसन्तेसित रिसाएर आवेगमा आएर एक्कासी छोटपत्र गरे। तर छोटपत्र जस्तो कुरा हतारमा गरेर नहुने रहेछ, छुटेपछि पछुतो हुने रहेछ, अनि पीडा हुने रहेछ छुटेपछि।
हस्, चिन्ता नगर्नुहोस्, मैले बसन्तेलाई बेला बेलामा भेटेर सम्झाउने छु। अनि अब कहाँ जानुहुन्छ त?
जान त अझै पनि मलाई बसन्तसितै जाऊ, अनि 2-4 दिन अँगालोमा बसेर छोड्दै नछोडिकन नाको छोडेर रुम जस्तो भएको छ। तर अब मसित त्यो अधिकार पनि त छैन।
भयो, अब धेरै नसोच्नुहोस्, बरु माइत गएर आमा बासँग बस्नुहोस्।
एक दिन बसौँला, 2 दिन बसौँला बुवा आमालाई ढाँटेर, अनि त्यसपछि के गर्ने?
भनेपछि बुवा आमालाई तपाईँहरू छुटेको थाहा छैन र?
थाहा छैन, थाहा पाउनु भयो भने मर्न सक्छन् मेरा बाआमा।
त्यसो हो भने के गर्ने त? बरु यसो गर्नुहोस्, बसन्तेले बुवा आमा एक्लै हुनुहुन्छ, उतै गएर बस भनेर पठाउनु भएको भनेर भन्नुहोस्। तपाईँले यसरी झुट बोल्नुभयो भने बुवा आमाले पक्कै विश्वास गर्नुहुनेछ। अनि एक हप्तापछि 2-4 दिन म घर गएर आउँछु भनेर साथीकोमा गएर बस्नुहोस्। अनि 2-4 दिनपछि फेरि माइत जानुहोस्। अनि यसै गरी टार्नुहोस् आफ्नो बाआमालाई। नत्र एक्कासी छोरी ज्वाइँको सम्बन्ध छुट्यो भनेर थाहा पाउँदा हार्ट एट्याक भएर मर्लान् नि फेरि बुढाबुढी।
दर्शकवृन्द, वास्तवमा इन्द्रले एकदम सही आइडिया दियो है। इन्द्रको अहिले भूमिका एकदम बबाल लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु है।
यदि तपाईँले यसो गर्न सक्नुहुन्न भने पहिले नै निदो गर्नु पर्थ्यो नि यो कुरालाई। यसरी रोएर हुन्छ? जानुस् माइत, बाआमासँग गएर बस्नुहोस्। कति समय लाग्छ तपाईँको माइत यहाँबाट जान? बरु म पनि जाउँ पुऱ्याउन?
पर्दैन जान, यहाँबाट हिँडेर जम्मा 10 मिनट लाग्छ मेरो माइत पुग्न।
हस्, त्यसो हो भने धेरै नसोच्नुहोस्, जानुस्। यसरी एक्लै बसेर रुनु हुँदैन। सबै मान्छे म जस्तो मनकारी हुँदैनन्, कसैले देखे भने बल्ल खाइस् भन्न सक्छन्। जानु जानु।
हस्, बेला बेला बसन्तेलाई सम्झाउनु ल।
हस्, चिन्ता नगर्नुहोस्।
हुन्छ, म गएको ल। बेला बेला बसन्तेलाई सम्झाउँदै गर्नु, अनि बसन्तेको खबर लिएर मलाई फोन गर्नु ल।
हस्। आवेगमा आएर छोटपत्र गर्नुको नतिजा यस्तै हुन्छ।
बसन्ते, तपाईँ यहाँ
के गरेर बस्नु भएको नि?
दर्शकवृन्द, बसन्तेलाई त्यस्तो अवस्थामा मधुहरूले भेटे है। अब बसन्तेले सबै कुरा भन्लान् त, हेरौँ है।
आफ्नो जिन्दगीलाई हेरेर बसेको।
यति टाढा आएर विरक्त भएर बस्नु हुँदैन बाबु, जानुहोस् घर।
अनि तपाईँहरू कहाँ हिँड्नु भएको त?
हामी काठमाडौँ हिँडेको बाबु, अब 4 दिनपछि मधुको जर्मनको फ्लाइट छ।
अनि यता आउनुहुन्न र अब?
किन आउने र, घर भनेको उतै सहरतिरै छ, सायद अब उतै बस्छौँ होला बाबु।
हस्, बेला बेलामा म दुखीलाई पनि सम्झिँदै गर्नु।
भइहाल्छ नि बाबु, कहिलेकाहीँ सहरतिर आउँदा हाम्रो घर पस्न नभुल्नु नि।
हस्, धेरै सम्झिनेछु। आजसम्म मैले तपाईँलाई आफ्नै बाउ जस्तै सम्झेको थिएँ र अब पनि मैले सधैँभरि बाउ जस्तै सम्झिनेछु। अनि बाउ नै सम्झेर कहिलेकाहीँ म भेट्न आउनेछु।
हस् बाबु, आफ्नो मनलाई बलियो बनाएर बस्नु। केही अप्ठ्यारो पऱ्यो भने मलाई बाउ सम्झेर आउँदा केही फरक पर्दैन।
हस्, अनि ज्ञानु, तिमी पनि हिँडेछौ त?
म पनि हिँडेँ बसन्ते, राम्रोसँग बस्नु है, अनि कहिलेकाहीँ फोन गर्दै गर्नु।
हस् बाबु, हामी गयौँ है।
हस्।
ल ल हिँड, मधु हिँड।
के भइसकेको कुरालाई सम्झेर आफ्नो मनलाई अमिलो नबनाउनुहोस्।
हस्, कहिले आउँछौ त अब?
2-3 वर्षपछि।
त्यति लामो समयसम्म बस्न सक्छौ र?
नसकेर पनि के गरौँ त?
जाऊ अब, तर बेला बेलामा म दुखीलाई पनि याद गर्दै गरेँ।
बेला बेला मात्र होइन, पल पल सम्झिने छु, किनकि तपाईँ मेरो मनमा बसेको मान्छे हो र अझै पनि मेरो मनमै हुनुहुन्छ।
सकेसम्म त मलाई आफ्नो मनबाट झिकेर फाल्ने कोसिस गरेँ है।
सक्दिनँ नि त।
सक्नुपर्छ। मान्छेको जात भएर सधैँभरि अरूको यादमा डुब्न थाल्यो भने आफ्नो जिन्दगी नै बिर्सिन सकिन्छ। त्यसैले सक्नुपर्छ मधु।
मलाई त तपाईँलाई देखेर बेसरी मन भारी भएको छ बसन्ते।
किन?
तपाईँसँग अहिले केही छैन अनि कोही छैन। न त अहिले तपाईँसित माया गर्ने मान्छे छ, न त तपाईँसित अरू केही छ। बिचरा, साँच्चै तपाईँ त रित्तो हुनुभयो बसन्ते अहिले।
हो नि दर्शकवृन्द, अहिले बसन्त एकदमै रित्तो भएका छन्। जसरी हिजोको दिनमा बसन्त रित्तो अनि खाली थिए, आज बसन्तेको उक्त जिन्दगीमा पनि कोही पनि छैनन्। दर्शकवृन्द, हेरौँ है त यिनीहरूको बिचमा कस्तो वार्तालाप होला त।
यही बेलामा भएको घर सम्पत्ति पनि सहकारीले खाइदियो अनि रिताले पनि यही बेलामा छोडेर गइछे।
हिजो पनि त म रित्तै थिएँ नि। आफू रित्तो भएर दुई छाक खानकै लागि सहरका धेरै घरहरूमा काम गर्दै हिँडेको मान्छे हुँ। बल्ल बल्ल त्यस्तो ठाउँबाट उद्धार गरेर तिमीले यस्तो ठाउँमा लिएर आयौ। सबै कुरा राम्रो हुँदै थियो, तर परिस्थितिले मलाई फेरि त्यही पुरानै अवस्थामा पुर्याउन थाल्यो।
अब मैले तपाईँलाई पुरानै अवस्थामा फर्किन दिन्न बसन्ते। बरु तपाईँलाई केही समस्या पर्यो भने मलाई मिस कल भए पनि गर्नुहोस्, अनि तपाईँको अप्ठ्यारोलाई टार्ने कोसिस गर्नेछु। चिन्ता नगर्नुहोस्। लिनुहोस् यो,
के हो यो?
यहाँ 40,000 पैसा छ। अहिले यो लिएर गएर काम चलाउँदै गर्नुहोस्।
मधु प्लिज, यत्रो पैसा किन दिए कि?
तपाईँ अहिले अप्ठ्यारोमा हुनुहुन्छ, त्यसैले।
पर्दैन मधु, यो पैसा लैजाऊ, तिमीलाई उता गएपछि खाँचो हुन सक्छ।
मलाई खाँचो भयो भने मामासित मागौँला, तर तपाईँले कोसित माग्नुहुन्छ? कोही छ तपाईँलाई दिने मान्छे? सबका सब पापी छन् त्यो ठाउँमा। मैले एक एकलाई चिनेकी छु, त्यसैले त्यो पापीहरूसँग जोगिएर बस्नु।
हस्,
ए लाटो, किन रोएको होला? नरुनुस् भनेको के?
रुन्न भन्छु, तर तिमीले दिएको यो साथले गर्दाखेरि झन् बेसरी रुन मन लाग्छ। यसरी मलाई साथ दिने मान्छे अब धेरै समयसम्मका लागि टाढा हुँदैछौ मसित, अनि कसरी मेरो मन भुलाम त?
हाम्रो ज्यान मात्र टाढा हुने हो, अरू सबै कुरा हामी सँगै हुनेछ। चिन्ता नगर्नुहोस् के तपाईँ, बरु जानुहोस्, म पनि जान्छु अब।
हस्, राम्रोसित गए।
अर्काको देशमा गएपछि नियम कानुन सबै फेरिन्छ, धेरै ख्याल राखेर अगाडि बढ्नु। जाऊ अब म पनि जान्छु।
अब नरुनु ल।
तिमी पनि त रोएकी छेउ नि।
एक पटक हाँसेर मेरो मुखमा हेर्नुहोस् त। मलाई पर्खेर बस्नु है, म छिट्टै आउनेछु।
हस्।
म गएँ है।
दर्शकवृन्द, बिचरा बसन्ते आज एक्लो अनि रित्तिएका छन्। हो दर्शकवृन्द, बसन्ते यस्तो अप्ठ्यारो परेको बेलामा रिताले पनि बसन्तेलाई डिभोर्स दिइसकेकी छिन्। अनि बिचरी यता मधु पनि बसन्तेलाई छोडेर 2-3 वर्षको लागि जर्मन गएकी छिन्। दर्शकवृन्द, अब बसन्तेको जिन्दगीमा झनै समस्या र विभिन्न दुःखहरू आउने देखिएको छ। दर्शकवृन्द, कतै बसन्तेले आफू एक्लो भएको महसुस गरेर गलत निर्णय लिने त होइनन् भन्ने कुराको चिन्ता त लाखौँ दर्शकहरूलाई लागिरहेको छ। दर्शकवृन्द, बसन्तेले कुनै पनि हालतमा गलत निर्णय लिनु हुँदैन भन्ने चाहना तपाईँ हाम्रो सबैजनाको हो। दर्शकवृन्द, भोलि बिहिबार सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा सहरीया बुहारी सिरियल आउँदैछ। कृपया सबै लाखौँ अनि करोडौँ दर्शकहरू पर्खाइमा रहनुहोला। अहिलेलाई भने म छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।